पानीको बोतल त्यहाँ एउटा कोही
पानीको बोतल दिएको एकछिन ल।
दिएको।
तपाईँहरू कहाँ हिँड्नु भएको अहिले?
ल
लाहान।
किन यस तातो घाममा हिँडेर पुग्न सक्नुहुन्छ?
हाम्रो घर लानु के गर्नु सर, त्यहाँ अब यातायातको बिस्तारै बिस्तारै जानुपर्छ।
बिस्तारै बिसाउँदै बिसाउँदै जानु।
यहाँ फेरि गाडी साडीको समस्या पनि छ, अब गाडी घोडा पनि पाउँदैन। अब 10-12 दिन त्यत्तिकै बस्यो कम्पनीमा, अब कति बस्नु, फेरि 10-20 दिन फेरि त्यस्तै भयो भने नि त्यहाँ खानासाना पनि अब
कहाँ काम गर्नुहुन्छ यहाँ नेपालमा?
नेपाल चारपानी, बिर्तामोड चारपानी।
नेपालमा चारपानी, बिर्तामोड चारपानी,
अहिले कहाँ चार पाँच देखाउनु भएको तपाईँहरू?
हजुर हजुर, कन्काई के भन्छ, पाथिभरा प्लाइबोर्ड।
पाथिभरा,
कतिजनाको टोली छ तपाईँहरूको?
6 जना
हामी 6 जना।
अनि बिहान के खाएर हिँड्नुभयो?
थियो, अलिकति खाजा भुजा लिएर आएको थियो।
त्यहाँनिर त्यही अलिकति खाजा भुजा लिएर आएको थियो।
अनि यसरी तपाईँहरू हिँड्नुभयो भने त प्रहरीले तपाईँहरूलाई पक्रिन्छ नि त नि, यसरी हिँड्नु हुँदैन भन्ने थाहा छैन?
त्यो त थाहा छ सर, तर हामी त के गर्ने, हामी पनि यसो आपतकालीनमा हिँडेको नि। अब त्यहाँ पनि खाजाहरू यसो नपाएर एक टाइम खाना पाउँथ्यो, त्यो पनि कहिले पाउने कहिले नपाउने, काम पनि बन्द छ। त्यहाँ बसेर के गर्ने, यसो भन्दा फ्यामिलीसँग बसेर अलिक ढुक्क बस्यो भने त्यही भएर हिँडेको। अब कति दिन बन्द हुन्छ, अब कति बस्नु, त्यही भएर।
भोलि पुग्छ कहाँ?
भोलि पुगेन, पर्सि।
अब भोलि पुग्छ होला, भोलि बेलुका पर्सिसम्म पुग्छ।
पुग्दैन पुग्दैन, पर्सि पर्सि।
के काम गर्थ्यौ त?
त्यहाँ प्लाइ फ्याक्ट्रीमा क्या
पैसा सैसा छ नि त पुग्ने, यसो खाने बस्ने त होइन।
होइन, खाने बस्ने केही थियो, अलिअलि भुजा थियो, त्यो भुटेर लगाएको, त्यो दुईपल्ट त खायो।
राति पनि हिँड्छ अब?
अब राति हिँड्न दियो भने हिँड्ने हो, नहिँड्न दियो भने कहीँ बस्ने, के गर्नु।
अनि प्रहरीहरूले बाटोमा भेट्नु भएन, के भन्नुभयो त उहाँहरूले?
भेटेको उनीहरू समस्या भनेको
बाटा खाइएको छ कि छैन यसरी हिँड्दाखेरि? बाटा खाइन्छ त अहिले त।
त्यो त हो, तर अब के गर्नु छ, हामी अब कहाँ जानु,
जस्तो तपाईँहरूलाई त भोक लागिरहेको होला नि त, अब यसरी हिँड्दै जाँदा 2-3 दिन लाग्छ तपाईँहरू लाहान पुग्नको लागि, त्यसको लागि के चाहिँ राख्नु भएको छ त खानेकुराहरू?
छ खाजा अलिकति
त्यही खाजा भुजा अलिअलि
के के राख्नु भएको छ?
चिउरा मुढी चाउचाउहरू छ अलिकति।
चिउरा मुढी चाउचाउ
रातभरि हिँड्नुहुन्छ तपाईँहरू अब?
रातभरि त सक्दैन हिँड्न गली।
सक्दैन।
अनि राति चाहिँ कहाँ बस्नुहुन्छ?
यसो अब कुनै ठाउँ यसो पायो भने त्यहाँ बस्ने।
यता भाइहरू केही भन्नु छ?
केही भन्नु छ? यो अहिले हिँडेर गइरहेछौ नि तिमीहरू, यो बन्दले गर्दा यसमा केही भन्नु छ? नेपाल सरकारलाई केही भन्न इच्छुक छ भने भन्दा हुन्छ।
हामीले अलिकति राहत हुन्छ, अलिक उपचार गरिदिनु, अलिकति बाटो कटाइदिनु भयो भने खानपान दियो भने चलिराखेको छ। अलिक बसाइदिएर पछाडि के के सिक्यो त्यो पछाडि अनि हामी जान्थ्यो। त्यही छ हाम्रो अलिकति।
अनि तपाईँहरूलाई प्रहरीहरूले पनि रोक्नु भयो होला नि त उतातिर, अनि के भन्नुभयो?
के हो यस्तै
भयो
के भन्नुभयो?
भन्यो, सबै समस्या भन्यो ल भनेर अब हामीलाई यसो पिर बुझिदियो ल।
समस्या भने उहाँहरूले पनि हाम्रो केही बुझिदिनु पऱ्यो सर।
अनि तिमीहरू हिँड्दै जाऊ भन्नुभयो त?
अब के गर्ने, हिँड्दै जाऊ भनेको होइन, उसले भन्यो कि कम्पनीले पर्मिट दिएन, अनि कम्पनीले त कम्पनी लकडाउनमा त यहाँ कम्पनी आएन, अनि कसले बनाइदिन्छ, हामीहरू त यहाँ कोही पनि छैन भनेर यसो सहयोग गर्ने भनेर ल हाम्रो एरिया पनि छैन, हाम्रो इलाकाको प्रहरी पनि छैन, ल गएर यसो थानाबाट केही लिएर आऊ भने अब उहाँ कति दिन पर्खेर बस्नु।
अनि थानादेखि कार्ड सार्ड केही छ त? यो बनाएको छ प्रमाणहरू, कागज सागज केही बनाएको छ?
प्रमाणहरू बनाएको छैन, त्यही कम्पनीको कति दिन बस्ने, 15 दिन बसिसक्यो, त्यहाँ कम्पनीले फेरि पैसा पनि दिँदैन, कति दिन बसेर खाने।
हो, त्यो त बनाउनु पर्छ नि त नि।
योभन्दा अब
अनि कम्पनीले खाना दिँदैन तपाईँहरूलाई अहिले?
दिन थियो तर त्यहाँ सबै बजारहरू बन्द छ, आज छ भोलि छैन, दाल छ चामल छैन, चामल छ तरकारी छैन, अनि केले खानु।
तपाईँहरू सबैजना एउटै कम्पनीमा काम गर्नुहुन्छ?
एउटै कम्पनी, हामी एउटै ठाउँको मान्छे सबै।
ए, अब हिँडेरै जाने योजना बनाउनु भयो तपाईँहरूले?
हजुर।
के गर्नु
यो जस्तै अहिले बन्द भइरहेछ नि, यसको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँहरू?
बन्द, यो त सरकारले ठिकै कानुन गरेको, ठिकै हो, सबैजना सुरक्षित बसो भनेर। तर अब हामी चाहिँ हिँड्ने भने आवश्यकता भनेको के, अब 10-12 दिन भइसक्यो, फेरि यसो 20-30 दिन बन्द भयो भने फेरि हामी जहीँ के त्यहीँ हुन्छौँ। अब यसो गएर फ्यामिलीसँग बसेर अब यसो हेर्नुपर्छ, बच्चा त्यहाँ घरको मान्छे पनि टेन्सनमा, यातायात सबै बन्द छ, टेन्सनमा छ, के कस्तो छ, कसरी छ मेरो छोरा, के भयो के भएन, धेरै बिजोग, रिचार्ज सार्ज कार्ड पनि केही पाउँदैन त्यहाँ, अनि त्यही भएर हिँड्ने।
तपाईँहरू अहिले 6 जना हुनुहुन्छ होइन त?
हजुर हजुर,
6 जना, सबैजना एउटै टोली हो?
एउटै।
कहाँ हिँड्नुभएको तपाईँहरू? हजुर, विराट चोक। कहाँबाट आउनुभएको?
बिर्तामोडबाट।
बिर्तामोड। घर चाहिँ कहाँ हो?
विराट।
ए, अनि हिँडेर पुग्नुहुन्छ?
अब गइहाल्ने नि अब।
अनि बाटोमा त उहाँ विराट चोक पुग्दा त धेरै ठाउँ अब चेकिङहरू भइरहेछ, बाटा खाइन्छ त नि। बाटा खाँदै हो नि जाने?
के गर्नु त, समस्या
घरमा आएर पनि खाने त यसो उद्धार गर्नुपर्छ उनीहरूलाई पनि। यसो विपदकालमा परेको छ भनेर केही न केही त उनीहरूलाई उ गर्नुपर्छ कि यिनीहरू यसो कुनै यस्तो खुसीको माहौल होइन नि कि हामी खुसले ल हिँडिरहेको छ हाम्रो घरतिर यसो त त्यत्तिकै हिँडेर त हुन्थ्यो नि।
यो अहिले बन्द भइरहेछ नि, लकडाउन भइरहेछ, अब यो सबैको लागि हो।
अब अझै अब कहिले आउँछ कहिले आउँछ कुनै ठेगाना छैन। अब कहिले कसले बनाइदिन्छ त्यहाँ फेरि सबै अरू अरू फोरम्यानहरू काम गर्ने यसो इन्चार्जहरू मात्रै छ। काम गर्ने मान्छे घर त जानु कसैले
सँगै हो, सँगै हो,
उहाँहरू।
एक्लै हो,
हिँड्नु हिँड्नु तपाईँहरू।
जानुहोस् ल।
हस्।
यस्तै तपाईँहरूलाई अब रोकिगयो भने यही समस्या देखाउनुहोस्, यस्तै भन्नुहोस्, हामीलाई परदेखि पनि छेक्नुभयो, यसरी गर्दै हामी जाँदैछौँ भन्नु, जानुहोस् ल, जानुहोस् जानुहोस् जानुहोस्।
हस्, thank you.